आकार र प्रकारमा कुनै पनि परिवर्तन आयो, उदाहरणको लागि एउटा स्तनभन्दा अर्को स्तन ठूलो भयो अथवा एउटा स्तनभन्दा अर्को स्तन चाहिँ सानो तलतिर झर्यो अथवा चाहिँ डिम्पल पर्यो, खाल्टो पर्यो, अथवा एउटा दुईटा मध्ये एउटाबाट चाहिँ सेतो पानी बग्यो, रगत बग्यो, अथवा एउटा काखीतिर चाहिँ सानसाना गिर्खाहरू आए जुन चाहिँ छुँदाखेरि अथवा चल्दाखेरि दुख्ने पोल्ने, यस्ता कुनै पनि लक्षण देखियो भनेपछि हामीले चाहिँ तुरुन्त चाहिँ नजिकको चिकित्सकसँग परामर्श लिन चाहिँ जरुरी छ। यो हामीले चाहिँ म्यामोग्राम अथवा एमआरआई अथवा भिडियो एक्सरे नगरेर पनि एउटा चाहिँ के गर्न सकिन्छ भनेपछि सेल्फ ब्रेस्ट एक्जामिनेसन भनेको आफ्नो स्तनको आफै जाँच गर्ने। यो कसरी गर्ने भनेपछि महिनावारी सुरु भएका महिलाहरूले, भनौँ न जो चाहिँ 14-15 अथवा 17-18 वर्षदेखिका माथिका महिलाहरूले चाहिँ आफ्नो स्तनको चाहिँ महिनावारी भएको 7 देखि 10 दिनभित्र चाहिँ आफ्नो स्तनको जाँच गर्ने। यसमा चाहिँ हामीले के हेर्ने भनेपछि स्तनको आकार, प्रकार, यसको बनावट, स्तनबाट केही पिपहरू बगिरहेको अथवा सेतो पानी बगिरहेको, यस्तो जाँच आफै गर्न सकिन्छ। महिनावारी सुकिसकेका महिलाहरूले चाहिँ प्रत्येक महिनाको एउटै दिन, त्यो चाहिँ महिनावारी सुकिसकेको महिलाहरूले। गर्भवती महिलाले के गर्ने? गर्भवती महिलाहरूले पनि महिनावारी सुकेको महिला जस्तै प्रत्येक महिनाको एउटै दिनमा चाहिँ आफ्नो जाँच गर्ने।